भयो यता मिना थाहा। अनि गरेपछि हजुरले भने विधि हुन्छ कि यो माताले भनेको भनेर गरेको भयो, दुइटै गरेँ। एउटा त्यो सिन्दुरको डिब्बा लिएर हिजो पनि देखाइरहनु भएको थियो, त्यो पनि कन्तुरमा राखेँ, ल्वाङ हालेँ, त्यो पनि गरेँ।
हजुर।
यो पनि 5-7 दिन गरेँ, भयो। अब यिनी अहिले आइछन्, अब आएर अब बस्छिन् कि बस्दिनन् कि जान्छन् कि धोका हुन्छ कि हुन्न, राम्रोसित हेरिदिनुहोस् त मेरो माताजी।
हजुर। ल, अनि श्रीमती त्यहीँ छिन् अहिले?
अँ यहीँ छिन् अहिले, आँटो केलाइरहेछन्, मैले दिन्छु।
ल बोल्नुहोस् त श्रीमती, बोल्नुहोस् त।
आऊ यहाँ श्रीमती आऊ आऊ। मैले यति माया गर्छु, मेरो पहिलाको बुढी मरेको हो 77को कोरोनामा 42 वर्षको उमेरमा।
हजुर।
अनि कोरोना मरेर मैले फेरि 4 वर्ष कुरेर अहिले लिएको। छोरीहरू 4वटा सबै विदेश गए, एक्लो भएर साथी ल्याएको, अनि धोका भयो। त्यही भएर अनि हजुरले गरेको विधि भएर मलाई लागेको खुसी भएँ। अनि आँखा अपरेसन गर्नु जाँदै देख्दैन, लाइक त बेला बेला गरेको थिएँ, म हजुरसित जोडिन नसकेर हो, अहिले जोडियो।
हजुर। ए
ल राम्रोसित लौ, ल बोल।
हजुर।
त्यही गरेर म त ल
हजुर, नमस्ते हजुर।
हजुर नमस्कार।
तिमीले गर न।
कहाँदेखि हुनुहुन्छ?
रिडी तानसिन, पाल्पा तानसिन नगरपालिका 14 रिडी।
रिडीदेखि। तानसिन।
अर्गेन।
अनि सुन्नुहोस् न, हजुरलाई त्यो छोडेर गएपछि कति दिनमा चाहिँ घर जाम जाम श्रीमानको माया कति दिनमा भयो भन्नुहोस् त?
त्यस्तै 11-12 दिनदेखि भयो क्या।
के भयो शरीरमा चिटचिट हुने, श्रीमानको याद आउने, श्रीमानलाई चाहिँ भेट्न मन लाग्ने, फर्किने मन लाग्ने भयो?
हजुर।
कति दिनमा गर्नुभएको थियो लालबहादुर हजुर? उनी भागेको कति दिनमा गर्नुभएको थियो हजुरले रेमेडी?
म 9 दिनमा उहाँ गएर आएँ, 10 दिनबाट गरेको।
10 दिनबाट गर्नुभएको?
9 दिनको दिन 8 दिनको दिन लिन गएँ, 9 दिनको दिन आउन्न भने त्यहाँ बसेर अब आउन्न तपाईँ आफ्नो बाटो गर्नुहोस् भने, त्यहाँबाट आएर हजुरको कार्यक्रम हेरेर 10 दिनबाट गरेको।
हजुर।
मैले यतै 4-5 दिन गरेँ होला, त्यहाँ गर्दा गर्दै 7 दिन गरेँ, 13 दिनको दिन बल्ल भयो सफल।
मैले हालेको रेमेडीहरू 3 दिन, 5 दिन, 7 दिन, यति दिन गरेपछि उनी फर्किन्छन्, साँच्चीकै फर्किन्छन्। अनि अथवा अझै फर्केनन् भने 11 दिन, 21 दिनसम्म गर्नुपर्ने हुन्छ है।
हजुर। अनि हजुरले एउटा सिन्दुरको बत्ता लिनु, त्यसमा सिन्दुर राख्नु, 4वटा लौङको फुल राख्नु, त्यहाँ त्यो नाम लिएर त्यो दराजभित्र राख्नु भन्नुहुन्थ्यो नि, त्यो पनि गरेको, त्यो दुइटै गरेको माताजी मैले।
हजुर हजुर। ए दुइटै गर्नुभयो, रेमेडीले काम गर्यो होइन?
काम गर्यो। फेरि मेरो आँखा अपरेसन गरेको, यिनी त्यस्तो बेलामा गइन्, एक्लो भएको थिएँ, नदेखेको, अहिले पनि राम्रो देख्दैन एउटा आँखाले। अनि आइन्, अहिले ठिकै छ, राम्रो छ।
ए
अब यिनले मलाई छोड्छिन् कि छोड्दिनन् कि, धोका दिन्छन् कि हेर्दिन् भने त यिनको उतातिर मिना खत्री हो, यता मिना थापा छेत्री, राम्रो हेरिदिनु त माता, यही छन्।
ए हस् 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 हजुर हस् हस्, म फेरि हेरिदिन्छु है हजुरको।
बहुत दुःख पाएको मैले त्यस्तो बेलामा, कति दुःख भयो मलाई, के गर्ने, तपाईँको काम गर्यो तपाईँकोले, म तपाईँसित सधैँ जोडिन्छु, लाइक गर्छु, लाइक त गरिरहेको थिएँ, फलो गर्न नजानेर हो, अब जाने, अब गर्छु, सिकाइदिएँ।
हस् ल हस्।
यो फलो पनि अहिले एकजना साथीलाई यहाँ बोलाएर गर्न लागेको, यिनले यहाँ काम गरिरहेको थिइन्,
ए हस् हस् ल, म हजुरको।
भविष्य हुन्छ कि हुन्न, फेरि छोड्छिन्। बुढी मरेपछि धेरै धोका पाइँदैछ कि।
अब सुन्नुहोस् है, हजुरको के छ भने गण र भकुर दोष लागेको छ, मेष राशि र सिंह राशि शत्रु राशि हुन्।
हस् हो।
हजुरहरू दुवैजना झगडा पर्ने, बेला बेलामा विचार नमिल्ने, एकअर्कालाई मन नपराउने, बेला बेलामा फेरि एकछिन छुटेपछि चाहिँ आत्तिने, एकअर्कालाई खोज्ने हृदयले।
लाइभ जान्छ, हेर्दै हुनुहुन्छ मलाई त। मलाई थाहा भयो नि त, मेरो मेष देवगण, तिम्रो राक्षस गण।
अनि त्यस पछाडि हजुरहरूको
मेरो यिनीसित लाइभ जान्छ, यिनले छोड्दिनन् नि।
अब छोड्ने त चान्स छैन, 20.5 भनेको वाउ टाइपको माया त होइन, तर कुन बेलामा गएर के ग्रहले दोष गरेको, अब भकुर दोष गण दोष लागेको मान्छेलाई कुन बेला के हुन्छ भन्न सकिन्न।
हजुर।
अब मेरो रेमेडी फलो गरिरहनु न बेला बेलामा।
हस् हस्, मैले फलो गर्छु, अनि हजुरलाई मैले लाइक गर्छु, सेयर गर्छु। मैले त्यति जोडिनँ भने हजुरले मलाई तान्नु होला। मैले त्यति अब यो आँखा क्लियर नभएसम्म सक्दैन, हुन सक्छु, आँखा अहिले राम्रो देख्दैन, अर्को पनि धमिलो भएछ। अब फेरि जाने हो 4 गते।
कुण्डली अनुसार हजुरको पहिलो घरबार बिग्रेको देखिन्छ।
हो, मेरो बुढी मरिन् नि 77 कोरोनामा।
हस्,
जम्मै जम्मै हेरिदिनुहोस्।
हेरिदिइसकेँ हजुर। अब हजुरले दुवैजनाले संयम अपनाउनु, श्रीमतीले पनि राम्रो गर्नु, श्रीमानले पनि राम्रो गर्नुहोस् है त।
जे होस् राम्रो हुन्छ अन्त माता।
राम्रो हुन्छ, तर एकअर्काले झगडा गर्नु भएन, अगाडि बढ्नु पर्यो राम्रोसँग, अलिकति भगवानको आस्था विश्वास पनि गर्नु पर्यो, हनुमान चालिसाहरू सुन्नु।
मैले भगवानको त माताजी पूजाआजा नगरी नुहाई खान्न, साँझै बिहानै पूजाआजा गर्ने भगवान गर्छु। अब यिनको देवगण भनेपछि राशि के हो? यिनले सिंह राशि भन्थिन्, सिंह राशिको देवगण हुन्न के राशि पर्यो माता? हेर्नुहोस् त
सिंह राशि हो तपाईँको, मेष राशि हो।
यिनको सिंहै हो।
हजुर।
सिंह राशि पनि राक्षस गणमा पर्ने छ होइन माताजी?
होइन हजुर, गण राक्षस गण भनेर जन्ममिति अनुसार हुन्छ, नाम अनुसार पनि हुन्छ, तर सिंह राशि भन्दैमा सबैको राक्षस गण हुँदैन।
ए, यिनको राक्षस गणमा पर्यो, मेरो सिंह हो, त्यो त दुइटाको हुन्छ। हस् हजुर, खुसी लाग्यो। हजुरले भनेको कुरा मैले फलो गरेर मलाई खुसी भएँ। मैले एक दुईचोटि त लाइक त गरेको थिएँ, आँखा कता कता नदेख्ने, फलो गर्न जानिनँ। मैले अब फलो गर्न पनि सिकेँ। मैले हजुरलाई बेला बेला गर्छु, मैले नजाने पनि मलाई हजुरले तान्नु होला कि कसरी हो यो गर भन्नु होला माताजी। ल खुसी लाग्यो। हजुर कहाँदेखि हो अहिले माताजी?
काठमाडौँ नयाँ बानेश्वर शङ्खमूलबाट हो हजुर।
अब काठमाडौँ आयो भने हामीले हजुरलाई भेट्ने प्रयास पनि गर्नेछौँ। हजुरको घरै त्यहीँ हो माताजी?
हजुर हो।
ए, मेरो ठेगाना पाल्पा तानसेन नगरपालिका वडा नम्बर 14 अर्गली रिडी बस पार्क हो। हजुर, अर्गली रिडी हो। ऋषिकेश मन्दिर छ नि, रुडुधाम, रुडुधाम कालीगण्डकी हो, रुडुधाम त्यही धाममै हो मेरो।
हस् ल, म पाल्पा आउँदा हजुरकोमा आउँछु है।
ल मेरो नम्बर बरु ल आउनुहोस्, मैले सब व्यवस्था गर्छु। मेरो नम्बर बरु मैले टिप्छु, टिप्नुहोस्। 98652, खाना बस्न सब व्यवस्था गर्छु मातालाई मैले नुहाउने धाउने सब देखाउँछु। मलाई पुगेको छ। 9865282805।
हस् ल, हजुरको आशीर्वाद मिलोस्। अब छुटौँ है त।
ल मलाई नमस्कार। ल हुन्छ, म खुसी लाग्यो। फेरि फेरि पनि लाइभमा जोडाउनु होला, कसरी हुन्छ मैले नसके पनि फोन गरेर मेरो नम्बर राखिबक्सेला माता।
हस् हजुर, ल छुटौँ है।
हुँदा मैले हुँदा देश खाएर सबै गरेको मान्छे हुँ, पुलिसको असी हुँ। अहिले आँखा कारणले देख्दैन, हेर्नुहोस् फोटो पनि त्यहाँ हालिदिएछु नि मैले।
हजुर।
त्यो आँखा अपरेसन गर्दा अर्को पनि धमिलो भएको छ। त्यही भएर मैले आफै जोडिन नसकेर यहाँ एकजनालाई बोलाएर जोडाएको अहिले। हजुरले भन्दा भन्दा पनि सकिनँ। हजुरले पनि मलाई यसो बेला बेलामा उ गर्नुहोला, मलाई नम्बर दिनुहोला। मैले लालबहादुर थापा छेत्री भनेर मलाई रिक्वेस्ट पठाइदिनु नि माता, म आफै एक्सेप्ट गर्छु।
ल ल, हजुरलाई सदैव आशीर्वाद, श्रीमतीसँग मिलन भइरहोस्, कहिले बिछोड नहोस्, केही पर्यो भने सम्झिनुहोस् न है सर।
हजुरको ल दीर्घायु होस्, ल दीर्घायु होस्, शुभकामना ल माताजी। ल रिक्वेस्ट पठाइबक्सेला है मलाई। के नाम छ हजुरको?
यही छ, ज्योति सजिता कँडेलै छ।
ल ल पठाइबक्सेस् त।
हस् हजुर, हस्,
हस् नमस्कार।
नमस्ते। हस्।